बैंक तथा वित्तीय संस्थाले ग्राहकको विवरणका निम्ति राष्ट्रिय परिचय पत्रको प्रयोग गर्न थालेका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
केही दिन अघि नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई राष्ट्रिय परिचय पत्रको प्रयोग गर्न निर्देशन दिएको थियो। सरकारको निर्णय अनुसार गएको असार 10 गते राजपत्रमा प्रकाशित सूचनाबाट विभिन्न सार्वजनिक सेवामा राष्ट्रिय परिचय पत्रको प्रयोग अनिवार्य गरिएको थियो। सोही अनुसार बैंक तथा वित्तीय संस्थालाई राष्ट्रिय परिचय पत्रको प्रयोग गर्न निर्देशन दिइएको राष्ट्र बैंकका प्रवक्ता रामु पौडेलले बताएका छन्। अब एनआईडीको नम्बर दिएर बैंकिङ प्रक्रिया गर्न मिल्ने हुन्छ। बैंक तथा वित्तीय संस्थाले नम्बरका आधारमा नागरिकको विवरण थाहा पाउन सक्छन्। यसो हुँदा धेरै कागजात बोक्नुपर्ने स्थिति रहन्न प्रवक्ता पौडेलले भनेका छन्। यसका निम्ति राष्ट्र बैंक, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र क्रेडिट इन्फर्मेसन ब्युरो कर्जा सूचना केन्द्र लिमिटेड बीच समन्वय गरेर काम भइरहेको उनले जानकारी दिएका छन्। राष्ट्रिय परिचय पत्रको नम्बरका आधारमा खाता खोल्ने, अनलाइनबाट विभिन्न सेवा लिन सक्ने लगायत कामहरू गर्न सकिन्छ। भविष्यमा व्यक्तिको क्रेडिट स्कोरिङ पनि यसबाट हेर्न मिल्ने बनाउन सकिन्छ उनले भनेका छन्। राष्ट्रिय परिचय पत्र नम्बरका आधारमा उपलब्ध विवरण वास्तविक भए नभएको यकिन गर्न राष्ट्र बैंकको योजना अनुसारको सेन्ट्रल केवाईसी कार्य कर्जा सूचना केन्द्रले थालेको छ। सीकेवाईसी प्रणाली एनआईडीको सम्पूर्ण विवरण रहेको परिचय पत्र विभागको प्रणालीसँग आबद्ध वा इन्टिग्रेसन गरिएको छ। यसरी कुनै व्यक्तिले खाता खोल्न वा अरू कामका निम्ति उपलब्ध गराइएको एनआईडी नम्बर बैंक तथा वित्तीय संस्थाले सीकेवाईसीमा राख्छन्। त्यसपछि सीकेवाईसीले अटोमेटिक रूपमा उक्त विवरण एनआईडीको प्रणालीमा भए नभएको यकिन गर्छ। कर्जा सूचना केन्द्रका प्रवक्ता विजय कुँवरले यही माघ 1 गतेदेखि नै सीकेवाईसी सञ्चालनमा ल्याइसकेको बताएका छन्। सीकेवाईसी नै प्रयोग गरेर बैंक तथा वित्तीय संस्थाले एनआईडीका आधारमा सेवा उपलब्ध गराउन थालेको उनले बताएका छन्। केन्द्रले करिब 3 वर्ष अघिदेखि क्रेडिट रेटिङको काम गर्दै आएको उनले जानकारी दिएका छन्। क्रेडिट रेटिङले बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण कुन व्यक्तिले कसरी तिरिरहेको भन्ने जानकारी दिन्छ। यसका आधारमा व्यक्तिलाई थप ऋण उपलब्ध गराउने नगराउने निर्णय वित्तीय संस्थाले गर्न सक्छन्। राष्ट्रिय परिचय पत्रले कुनै पनि व्यक्तिको बायोमेट्रिक अथवा औला र आँखा सहितको विवरण राख्ने हुँदा वास्तविक व्यक्ति पहिचान हुन्छ। यसो हुँदा कुनै सेवा लिन जाने बेला उक्त व्यक्ति स्वयं हो होइन भनेर बायोमेट्रिक विवरणबाट प्रमाणित हुन्छ। एनआईडीले वास्तविक व्यक्ति पहिचान गर्ने हो। 15-20 वर्ष पुरानो नागरिकता लगेर जाने मान्छे त्यो हो वा होइन भन्ने शङ्का गर्ने ठाउँ रहन्छ। तर राष्ट्रिय परिचय पत्रबाट वास्तविक मान्छे भएको नभएको पुष्टि हुन्छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक शिवराज सेडाईले भने अर्काको नागरिकता प्रयोग गरेर हुने गरेका ठूला ठगीका घटना यसबाट कम र रोकिने उनको भनाइ छ। दोहोरो वा अरू व्यक्तिको सामाजिक सुरक्षा बापतको रकम लिने जस्ता गतिविधि पनि एनआईडीको प्रयोगले रोकिने विभागका सूचना अधिकारी सेडाईले बताएका छन्। एनआईडीको प्रयोग गरी भत्ता विवरण गर्दा वास्तविक तथ्याङ्क समेटिएको र यसले करिब 4 अर्ब रुपियाँ बचत भएको विभागले जनाएको छ। गएको असारमै राजपत्रमा प्रकाशित सूचनामा सामाजिक सुरक्षा, निवृत्ति भरण सम्बन्धी सेवा र व्यक्तिगत आयकर दर्ताका निम्ति राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको थियो।